दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको 69औं जन्मदिन मनाउनको लागि यो ठाउँमा आउने तयारीको सन्दर्भमा हामीहरूले थुप्रै सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। नयाँ कुरो, हाम्रो सवाल लगायतका युट्युब च्यानलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मघरको विषयमा थुप्रै विषयवस्तुहरू योभन्दा अगाडि पनि यहाँहरूमाझ ल्याइसकेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली यो घरमा आउँदै गर्दा प्रधानमन्त्री ट्रस्ट मार्फत चाहिँ विविध कार्यक्रमहरूको यहाँ आयोजना भएको छ र आफ्नो 69औं जन्मदिनको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले सप्रेम उपहार उहाँको हस्ताक्षर भएको यो कपी यहाँका विद्यार्थीहरूलाई वितरण गर्ने गरेको कार्यक्रम पनि तय भएको हामीले बुझ्यौँ। यहाँबाट चाहिँ तेह्रथुम जिल्लाका विभिन्न मनोरम दृश्यहरू समेटिएको छ। त्यसदेखि पछाडि यो कपीलाई यसरी डिजाइन गरिएको छ। हरेक पानामा समृद्ध नेपाल सुखी नेपाली भनेर लेखिएको छ। यो चाहिँ कपी उहाँले यहाँका छात्र छात्रालाई क्लास 8 देखि 12 सम्मका विद्यार्थीलाई प्रदान गर्ने, त्यसदेखि पछाडि यहाँ रहनुभएका ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा तथा अरू आमा दिदी बहिनीहरूलाई पनि कपडा प्रदान गरेर चाहिँ आफ्नो जन्मोत्सव मनाउने गरेको तयारी हामीहरूले यहाँ आइपुग्दै गर्दा बुझ्यौँ। र भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यहाँ आएर आफ्नो जन्मदिन मनाउनको लागि यहाँको स्थानीय व्यवस्थापनले अन्तिम चरणमा काम गरिरहेको पनि हामीहरूले जानकारी प्राप्त गरेका छौँ।
आइपुग्ने कुरा आइराखेको छ। यहाँ तयारीको अहिले हामी सबै नै यहाँ तयारी गर्दै नै छौँ। अब स्टेजको बाँकी थियो, त्यो बनाइसक्न लाग्यो। यता
भोलि यहाँ गर्ने चाहिँ के के हो खासमा त्यो भनिदिनु।
यहाँ गर्ने खास चाहिँ हाम्रो उद्देश्य र उहाँको चाहना भनेको पहिलो यो बाटाको शिलान्यास हो। यो अहिले सुके पोखरीदेखि पडाइम पोखरी मावि पडाइम मावि हुँदै भानु आधारभूत विद्यालयसम्म 9.5 किलोमिटर मात्र डिपिआर भएको छ। यो कालोपत्रे हुने हो। यो बाटो ढुङ्गेसाँगु जाने बाटो हो। यो ढुङ्गेसाँगु जाने बाटालाई चाहिँ अहिले शिलान्यास गर्ने भन्ने प्रमुख विषय छ। र अर्को यो 28 सङ्क्रान्तिमा नेपाल बैङ्क लिमिटेडको स्थापना गरौँ भनेर त्यसको चाहिँ उद्घाटनको कार्यक्रम छ। यी प्रमुख कुराहरू भए। अनि साथै फेरि अर्को चरणको कार्यक्रम भनेको चाहिँ उहाँको जन्मोत्सव छ। यहाँ आठवाईवासी, तेह्रथुमवासी र अन्य जिल्लाका, छिमेकी जिल्लाका र सबै देशवासीहरू यहाँ उपलब्ध हुन सकेसम्म सबै तह तब्काका व्यक्तिहरू आएर यहाँ जन्मोत्सवको उत्सव मनाउने कुराहरू छ। र यो सँगै उहाँले चाहिँ यहाँ सिटिबिटी कलेज यही ठाउँमा एउटा पोलिटेक्निकल सिटिबिटी कलेजलाई स्थापना गराउने भन्ने कुराहरू यहाँ अस्ति प्राविधिकहरू पठाएर यो डिसिजन भइसकेको छ। त्यो पनि उद्घोष हुने कार्यक्रम छ। र यहाँहरूको कृषि कार्यक्रमको कुरा पनि यहाँ उद्घोष हुने कार्यक्रम छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यहाँ खालि जन्मोत्सवको कुरा मात्रै होइन, त्यस कुरालाई लिएर चाहिँ एउटा आठैवासी र तेह्रथुमे सारा जनताको लागि केही विकासका कुराहरू यहाँ छरौँ, दिउँ, यहाँहरूको चाहनालाई नै केही न केही आवश्यकता पुरा गरौँ भन्ने हैसियतले यहाँ आउन लाग्नुभएको प्रष्ट भएको छ।
हस्, thank you. केन्द्रीय स्तरका मन्त्रीज्यूहरूको उपस्थिति हुँदै गर्दा आठराई क्षेत्रका नागरिकहरूले अपेक्षा गरेका विषयहरू के के हुन्, भोलि के के कुरा सम्बोधन भइदिए हुन्थ्यो जस्तो लाग्छ ठ्याक्कै हजुरलाई?
अब कस्तो भने पहिलो कुरा त प्रधानमन्त्रीज्यू यही जिल्लामा जन्मिनु भएको, उहाँले चाहिँ अब तेह्रथुमलाई महत्त्व दिनु पनि भएको छ। अहिले अब जन्मोत्सवै यहीँ मनाउने भनेपछि आठैका जनताले अब यो कस्तो भयो भने अहिले चाहिँ केही समय अगाडि त बाटोघाटोको ज्यादै समस्या थियो र यहाँका मान्छेहरू धेरै बसाइ पनि अरे सुक्खा छ। सबभन्दा मुख्य कुरा भनेको यहाँको पानीको समस्या छ। यसलाई चाहिँ अर्को कुरा अब विद्युत त बन्दैछ, विद्युत आउँछ अनि विद्युतको बारेमा चाँडै एउटा समाधान होला। पानीको समस्या, खानेपानीको समस्या, सिँचाइको समस्या अत्यन्तै उर्वरा भूमि छ यहाँ। यसलाई चाहिँ यो तल तम्बरमा ठुलो पानी बगिराखेको छ, यसलाई यता माथि ल्याएर चाहिँ सिँचाइ गर्न पाए यहाँका जनता अत्यन्तै खुसी हुन्थे।
यसको मूल आयोजक हामीले थाहा पाएअनुसार चाहिँ अब केपी शर्मा ओली ट्रस्ट भएको चाहिँ बुझिन्छ होइन। त्यसको अध्यक्ष स्वयं राधिका शाक्यजी हुनुहुन्छ। अब हामीले स्थानीय रूपमा नेकपाको पार्टी कमिटी जस्तै अब इन्चार्ज भीम घिमिरे सर उहाँको संयोजकतामा 5 सदस्यीय संयोजन समिति बनाएका छौँ। अब त्यसै मार्फत चाहिँ यहाँ सबैसँग समन्वय गरेर सल्लाह गरेर होइन काम गर्ने गरिरहेछौँ हामीले। मुख्य कुरा चाहिँ यिनै हुन्। अब सबैसँग समन्वय गर्ने काम हामीले गरिरहेछौँ। अब हाम्रो स्वकीय सचिव जो चाहिँ इन्द्र भण्डारी सर, उहाँहरूसँगको सरसल्लाह लगायत यहाँ प्रदेश सभासद हाम्रो माननीय तेजमान कन्दमाज्यू पनि हुनुहुन्छ।
हजुर। अहिलेसम्म चाहिँ को को आइसक्नु भएको छ केन्द्रबाट? स्वकीय सचिवहरू आइसक्नु भएको हो?
होइन, मलाई अहिले ठ्याक्कै जानकारी भएन, आइपुग्नु चाहिँ पर्ने हो, जानकारी चाहिँ भएको छैन।
ए हजुर, ए हजुर। खास भोलि के के हुने हो यहाँ भन्ने चाहिँ के छ तयारी, यो यो हुन्छ भन्ने के जानकारी प्राप्त भएको छ तपाईँहरूलाई?
भोलि अब मलाई जानकारी भएसम्म भोलि उहाँ आउने बित्तिकै उहाँलाई सामान्य अब स्वागतको कार्यक्रम पश्चात चाहिँ मुख्य चाहिँ सडक शिलान्यासको कार्यक्रम हो। मुख्य चाहिँ
हजुर
माथि सुके पोखरी
चिया र चाहिँ ल्याउनु कि चिनी चाहिँ छ।
हुँदै यहाँ प्रणामी मावि पोखरी मावि चाहिँ हुँदै भानु प्राविसम्मको सडक उद्घाटन, त्यसको दीर्घकालीन लक्ष्य माथि ढुङ्गे साँगुसम्मको हो होइन।
हजुर, अलिक सकिँदै आयो। अनि
हजुर
फिदिममै बसाउने अरे त इन्द्र सरले यहाँ नआउने कुरा भयो तपाईँहरूको त।
त्यहाँसम्मको सडक उद्घाटनको
हजुर
शिलान्यासको कार्यक्रम चाहिँ मुख्य हो।
ए त्यसो भए हरियो खुर्सानी लिएर आउनु, अलिअलि काँक्रा मुलाहरू भोलि खानु पाए चाहिँ खान्छ होला नि त।
त्यसपछि नजिकै अब नेपाल बैङ्क लिमिटेड सङ्क्रान्ति शाखाको चाहिँ अब स्टल छ, यहीँबाट उद्घाटन गर्ने भन्ने चाहिँ त्यो चाहिँ पुनर्स्थापना हो।
हजुर हजुर। पहिला द्वन्द्वकालमा विस्थापित थियो।
नयाँ द्वन्द्वकालमा विस्थापित भएको चाहिँ पुनर्स्थापना, त्यसको उद्घाटन गर्ने कार्यक्रम।
हजुर हजुर।
मैले बुझेअनुसार चाहिँ औपचारिक कार्यक्रम यी दुईवटा भएको बुझिन्छ।
अनि जन्मदिन पनि सेलिब्रेसन गर्ने भन्ने कुरा छ, त्यसको लागि केही तयारी जस्तै केकहरू अथवा के गर्ने भन्ने केही प्लान बनाउनु भएको छ?
त्यस पछाडि सँगसँगै यो जन्मदिनको 69औँ जन्मोत्सवको अवसरमा चाहिँ 400जना 200जना वृद्ध र 200जना वृद्धहरूलाई चाहिँ सामान्य साडी र पछ्यौरा दिने कार्यक्रम रहेको छ। र त्यस पछाडि करिबन 2000 विद्यार्थीलाई प्रधानमन्त्रीको तर्फबाट चाहिँ एउटा कापी, उहाँको फोटो अङ्कित केही सन्देशहरू भएको कापी र चाहिँ एउटा डट पेन दिने भएको कार्यक्रम बुझिन्छ।
हजुर
अब एउटा छोटो वृद्धहरूलाई चाहिँ एउटा ज्याकेट र एउटा भातगाउने टोपी भन्ने छ।
हजुर। अनि त्यो जस्तै ज्येष्ठ नागरिक वृद्धहरू जसरी महिलाहरूलाई दिने भन्ने कुरा गरियो, उहाँहरू चाहिँ कस्तो खालले प्राप्त गर्ने, तेह्रथुम जिल्लाको मात्रै कि कस्तो छ, कसरी तपाईँहरूले यहाँ संयोजन गर्नुभयो?
त्यसको हामीले छलफल गरेर चाहिँ निर्वाचित वडा अध्यक्षज्यूहरूलाई त्यसको जिम्मा दिएका छौँ होइन,
ए चिया खान पुग्छ, 50-60वटा छ होला।
हजुर।
उहाँहरूलाई नै त्यसको जिम्मा दिएका छौँ। अब सङ्ख्या थोरै भएको हुनाले वृद्ध वृद्धा त धेरै हुनुहुन्छ। अब 70 वर्ष एबोभ त्यहाँभन्दा माथि कटेकाहरूलाई मात्रै दिँदा मात्रै पुग्छ भन्ने हिसाबले वार्डहरूलाई अब यतिजना ल्याउनुहोस् भनेर जिम्मा दिएका छौँ। अलिक धेरै चाहिँ यहाँ नजिकको युवा र छाते यी नजिकैको वार्डहरूको चाहिँ अब धेरैजना हुन सक्नुहुन्छ। उहाँहरू जस्तै 80-85जना एउटा वार्डमा हुन सक्नुहुन्छ। त्यही छ सोच। टाढाटाढाको ल्याउनु आउनु जानु पनि सम्भावना कम हुन्छ होइन, आउनु जानु गाह्रो हुन्छ, त्यसले गर्दा नजिककोलाई अलिक बढी प्राथमिकता दिएको छ।